आजको दिन म तपाईँलाई वचनमा स्वागत गर्न चाहन्छु। परमेश्वरले उहाँको वचनमा, धर्मशास्त्रमा जति कुराहरू उहाँले लेख्नुभएको छ त्यो सबै कुरोको अर्थ छ अनि त्यसको प्रतीक जब हामी जान्दछौँ भने हामीलाई बाइबल बुझ्नको लागि धेरै सजिलो हुन्छ। बाइबलमा कुनै पनि वस्तुको नाम या चिजहरूको नाम या एउटा नम्बर पनि दिएको छ भने, सङ्ख्या दिएको छ भने त्यसको पनि आफ्नो महत्त्व हुन्छ, त्यसको इम्पोर्टेन्ट हुन्छ। जब त्यो कुरा हामी जान्दछौँ बाइबललाई बुझ्नको लागि हामीलाई धेरै सजिलो हुन्छ। परमेश्वरको रहस्य छन् जुन रहस्य चाहिँ हामीले खोजेर निकाल्नुपर्छ अनि यो रहस्य जब तपाईँले खोजेर निकाल्नुहुन्छ त्यसमा परमेश्वरले तपाईँको लागि एउटा भिन्नै महिमा राख्नु भएको हुन्छ। हितोपदेश 25:2 भन्छ, कुनै कुरा गोप्य राख्नुमा परमेश्वरको महिमा हुन्छ, कुनै कुराको खोजी निकाल्नुमा राजाहरूको महिमा हुन्छ। परमेश्वरले आफ्नो रहस्य उहाँले राख्नुभएको छ गोप्यमा, तर यदि त्यो रहस्य हामीले बाहिर खोजेर प्रकट गर्यौँ भने त्यो रहस्यको कारण हामी राजाहरू हौँ, हाम्रो महिमा हुनेछ। यो रहस्यलाई बाहिर प्रकट गर्नको लागि चाहिँ सजिलो छैन। यो रहस्यलाई बाहिर निकाल्नुको लागि चाहिँ धेरै गाह्रो हुन्छ अनि धेरै पवित्र आत्मामा डुब्नुपर्छ। पवित्र आत्माले नै जबसम्म यो कुरालाई प्रकट गर्नुहुन्न, पवित्र आत्माले नै जबसम्म यो कुरा हामीलाई देखाउनुहुन्न, तबसम्म हामी यो रहस्य हामीलाई बुझ्नको लागि गाह्रो पर्छ। मान्छेको कुरा काट्नको लागि सजिलो हुन्छ, दुष्ट विचार सोच्नुको लागि मानिसलाई सजिलो हुन्छ, कुनै कुरा फुटाउनुको लागि झन् सजिलो हुन्छ, तर त्यो कुरालाई बनाउनुको लागि धेरै समय लाग्छ। कतिजना मानिसहरू विरोध गर्नको लागि उनीहरूले आफ्नो समयलाई व्यर्थमा बिताइरहेको छन्। तर कतिजना मानिसहरू छन्, उनीहरू चाहिँ परमेश्वरको गुप्तको रहस्य, युग युगदेखि लुकेर आएको रहस्यलाई बाहिर निकालेर मानिसहरूको जीवनमा महिमा ल्याइरहेको छन्। आज तपाईँ कस्तो व्यक्ति हुनुहुन्छ? त्यो रहस्यलाई तपाईँले ग्रहण गर्नुभएको छ कि छैन? अनि रहस्यलाई तपाईँले जब ग्रहण गर्नुहुन्छ, रहस्य भनेको यस्तो कुरा हो जुन चाहिँ हामीले it is hard to explain, but यो एकदम गाह्रो हुन्छ एन्ड डिफिकल्ट टु अन्डरस्ट्यान्ड। यो कुरालाई प्रकट गर्नको लागि धेरै गाह्रो हुन्छ। तर जब रहस्यको कुरो तपाईँले आफ्नो जीवनमा पाउनुहुन्छ, त्यो रहस्यले तपाईँको जीवनलाई परिवर्तन गरिरहेको हुन्छ। मानिसले जब तपाईँलाई हेर्छ, उनीहरूले भन्छन्, आहा कस्तो महामारी आइरहेको छ, हाम्रो अनुहार त यति प्यानिक भएको छ, डराइरहेको छ, तर किन उसको फेस त यति रेडियन्ट, किन उसको मुहार चम्केको, उसको कसरी आहा दाम्पत्य सम्बन्ध कति मजाले फस्टाएको, परिवारमा कति शान्ति, परिवारमा कति आनन्द, कति समृद्धिको परिवार। जब यो मानिसले हामीलाई भन्छ, किनभने रहस्य जब प्रकट हुन्छ नि सबै कुरा परमेश्वरले हामीलाई असल अभिभावक हुनको निम्ति पनि रहस्य उहाँले राख्नुभएको छ। सेवकाई कसरी वृद्धि गर्ने त्यसको रहस्य राख्नुभएको छ। रोगबाट कसरी निको हुने त्यसको पनि रहस्य राख्नुभएको छ। गरिबबाट कसरी स्वतन्त्र भएर धनी हुने त्यसको पनि परमेश्वरले रहस्य राख्नुभएको छ। अनि यो रहस्य चाहिँ परमेश्वरले युगदेखि युगसम्म उहाँले लुकाएर राख्नुभएको थियो। आजको दिन परमेश्वरले सन्तहरूको निम्ति उहाँले प्रकट गरिराख्नु भएको छ। यो रहस्यको साझेदारी हामी प्रत्येक विश्वासीको लागि हो। यो रहस्यको हामी साझेदारी उत्तराधिकारी हुन सक्छौँ, किनभने परमेश्वरले आज पवित्र आत्माद्वारा यो कुरा हामीलाई प्रकट गर्नुभएको छ। रहस्य नि शारीरिक मन भएको व्यक्तिले बुझ्न सक्दैन, किनभने शरीरतिर मन लाउनेहरू चाहिँ परमेश्वरप्रतिको शत्रुता भन्छ। Because the carnal mind is enmity towards God. परमेश्वरको प्रतिज्ञा अनुसार यो कार्नल माइन्ड चाहिँ विरोधमा उठ्छ। त्यस कारणले गर्दा पवित्र आत्मामा यदि तपाईँले यो कुरा रहस्य बुझ्नुभयो भने तपाईँको लागि जीवन र शान्ति बन्छ। यो रहस्यलाई तपाईँले ग्रहण गर्नुहोस्। जब जब परमेश्वरको रहस्य नि प्रकट गरिन्छ, जब यो कुरालाई प्रचार गरिन्छ, बाहिरबाट धेरै एट्र्याक्ट आउँछ, आक्रमण गर्छ। पवित्र आत्माको बारेमा, अन्य भाषाको बारेमा बोल्नुहोस् न, अरू विषयमा बोल्दाखेरि सायद तपाईँलाई त्यस्तो आउँदैन होला, तर जब रहस्य प्रचार गरिन्छ नि मानिसहरूले धेरै विरोध गर्छन्।
तर त्यो विरोधमा हामीले कहिले पनि उनीहरूसँग जुत्नु हुँदैन। सत्यता कुरा तपाईँले पाउनुहोस्। यदि तपाईँ रहस्य भएर जीवनबाट स्वतन्त्र हुनुभएको छ भने प्रिय, शैतानले राम्रो कुरा हाम्रो जीवनमा कहिले पनि जन्माउँदैन। लाखौँ हजारौँ मानिसहरू यो सेवकाईबाट परिवर्तन भइरहेको छ। नराम्रो कुराले मान्छेको जीवनमा राम्रो कुरा कहिले प्रकट गर्दैन। हृदयको अन्तस्करणबाट यदि हृदयमा असल कुरा छ भने त्यो मानिसको जीवनबाट असल कुरा निस्किँदछ। जब सुनिएको वचनलाई तपाईँले ग्रहण गर्नुभयो, यो रहस्यलाई, तपाईँको लाइफहरू चेन्ज भइरहेको छ। प्रभु येशूले भन्नुभयो, म आएँ कि तिमीहरूले जीवन पाउन्, त्यो जीवन पनि प्रशस्तताको जीवन। एकदम परमेश्वरले हामीलाई जीवन यस्तो प्रशस्तताको जिउनको लागि उहाँले बोलाउनु भएको छ। सायद तपाईँले अहिले प्रशस्तताको जीवन जिउँदै हुनुहुन्छ होला, तर त्योभन्दा परमेश्वरले अझै बढ्ताको जीवन तपाईँले जिएको चाहनुहुन्छ, किनभने परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ। हाम्रो जीवन नि प्रिय, तपाईँले एकदम ध्यानसँगले सुन्नुहोस्। हाम्रो जीवन परमेश्वरले बोलाउनु भएको छ, साधारणको लागि बोलाउनु भएको छैन, अलौकिकको लागि बोलाउनु भएको छ। परमेश्वरलाई हामीले चिनेको छौँ, परमेश्वरलाई हामीले विश्वास गरेको छौँ, उहाँलाई ग्रहण गरेको छौँ। हामीलाई स्वर्गीय जानु लागि मात्र होइन, स्वर्गीय जानु चाहिँ अलरेडी हामीले उद्धार पाइसकेको छौँ, तर त्यस पछाडिको जीवन छ नि, होलनेस छ हामीसँग, प्रोस्पेरिटी छ, हिलिङ छ, एभ्रिथिङ, मेन्टल साउन्डनेस, जति पनि परमेश्वरले आशिष राख्नुभएको छ त्यो चाहिँ हाम्रो लागि परमेश्वरले दिनुभएको छ। त्यस कारणले गर्दाखेरि यो रहस्यलाई तपाईँले ध्यानसँगले सुन्नुहोस्। जब म प्रभु भोजको बारेमा प्रचार गर्छु, मानिसहरूले मलाई आक्रमण गर्छ। यो मलाई आक्रमण गरेको होइन, प्रभु येशूको सन्तहरूलाई आक्रमण गरेको। तर यदि तपाईँ मैले बोलेको वचनमा सहमति भएर यो कुरामा तपाईँ राजी हुनुभयो भने तपाईँले परमेश्वरको प्रतिज्ञा आफ्नो जीवनमा कटनी गर्न सक्नुहुन्छ। परमेश्वरले दिनुभएको जति पनि प्रतिज्ञाहरू छन् नि, परमेश्वरले उहाँको रहस्यबाट प्रकट गर्नुहुन्छ। तर मान्छेलाई धेरै गाह्रो पर्छ प्रिय रहस्य बुझ्नको लागि, किनभने हामी धर्म र कर्मबाट धेरै साल बसेको कारणले गर्दाखेरि हामीलाई त्यो नै सत्य लाग्छ, त्यो नै सही लाग्छ, त्यही नै शक्तिशाली लाग्छ। मानिसलाई नयाँ कुरो गर्नको लागि या नयाँ कुरो शिक्षालाई अपनाउनको लागि उनीहरूको हृदयलाई गाह्रो पर्छ, किनभने जब हृदय ढुङ्गाले नि बाँधेको हुन्छ, मासु भरेको हुँदैन नि, तब हृदय कहिले कोमल हुँदैन। जब वचन प्रचार गर्दाखेरि रिसेप्टिभ हार्ट तपाईँले बनाउनुपर्छ। रिसेप्टिभ हार्ट, सिक्ने हृदय बनाउनु भयो भने परमेश्वरले तपाईँलाई समशक्तिको आत्मा दिनुहुन्छ। समशक्तिको आत्माद्वारा नै तपाईँको समस्यामा तपाईँले त्यहाँबाट पार हुनुको लागि रहस्य पाउनुहुन्छ। त्यही रहस्यबाट प्रशस्तताको जीवन तपाईँले पाउनुहुन्छ। प्रिय मित्र, म तपाईँलाई उहाँको वचनबाट, उहाँको वचनमा जग लगाएर आज जति पनि म तपाईँलाई स्क्रिप्चर भन्छु, सबै म बाइबलबाट भन्नेछु। मेरो कुनै पनि ओपिनियनलाई म यो कुरा मिसाउँदिनँ, मेरो थट्सलाई यो कुरा मिसाउँदिनँ, तर बाइबलमा जे लेखिएको छ प्रत्येक कुरा म तपाईँलाई दिँदछु। पवित्र आत्मासँग तपाईँले शक्ति माग्नुहोस्, मलाई बुझ्ने शक्ति दिनुहोस्। तपाईँले यसै गरी माग्नुहोस्, यो वचनलाई म बुझ्न चाहन्छु र तपाईँले राख्नुभएको रहस्यलाई म फुलनेसमा कटनी गर्न चाहन्छु। यदि तपाईँ हुनुहुन्छ भने यो वचन आज तपाईँको निम्ति हो। मान्छेले जेसुकै भन्नुहोस्, तर तपाईँको जीवन परिवर्तन भएको चाहनुहुन्छ परमेश्वर। मान्छेले जेसुकै भन्नुहोस्, तर प्रशस्तताको जीवन तपाईँले कटानी गरेको परमेश्वर चाहनुहुन्छ। प्रिय, प्रभु येशू ख्रीष्ट मर्नुभएको छ हामीलाई उद्धार गर्न मात्र होइन, हामीलाई सुधार गर्न मात्र होइन, तर तपाईँले सोचेको भन्दा माथिको जीवन जिउनको लागि उहाँ क्रुसमा मर्नुभएको छ। अस्ति मैले तपाईँलाई भने बाइबलमा विशेष गरी यो तिनवटा कुरालाई धेरैचोटि मेन्सन गरिएको छ। पहिलो अन्न, नयाँ दाखमत र तेल। यी कुरालाई बाइबलले धेरै जोड दिएको छ। अस्तिको हप्ता मैले तेलको अभिषेकको बारेमा बोलेँ, अनि तेलको अभिषेकको बारेमा बोल्दा पनि त्यस्तै कुराहरू आउँछन्, किनभने यो तिनवटा कुरा त एकदम परमेश्वरले रहस्य यसमा लुकाउनु भएको छ। यो कुरामा विरोध आउँछन्, किन भन्दा रहस्यमा विरोध आउँछ। शारीरिक मन भएको मानिसले आत्मिक कुरालाई बुझ्न सक्दैन। आत्मिक वचनलाई बुझ्नको लागि आत्मिक मानिस चाहिन्छ। वचनलाई कहिले लोजिक आउट नगर्नुहोस्। तपाईँले लोजिक आउट कहिले पनि गर्न सक्नुहुन्न। रिजन कहिले नगर्नुहोस्, चुपचापसँगले तपाईँले विश्वास गर्नुहोस्। प्रभु येशूले भन्नुभयो, यदि तिमीहरू बालक जस्तो भएन भने परमेश्वरको राज्यमा तिमीहरू प्रवेश गर्न सक्दैनौ। बालकलाई ढाँटेको कुरा पनि तपाईँले भन्नुहोस् त उसलाई सही लाग्छ। मैले भन्नु चाहेको चाहिँ उहाँको वचन तपाईँले जे लेखिएको छ नि बालक झैँ ग्रहण गर्नुहोस्। जब तपाईँले बालक झैँ ग्रहण गर्नुहुन्छ, तपाईँ परमेश्वरको राज्यभित्र आएर उहाँ सँगसँगै तपाईँले राज्य गर्नु सक्नुहुन्छ। यी तिनवटा कुराको धेरै इम्पोर्टेन्ट छ। तेलको अभिषेक केही पनि होइन, खासै तेल केही पनि होइन, तर तेलको प्रतीक पवित्र आत्मा हो। अनि पवित्र आत्माले कसरी काम गर्नुहुन्छ भन्दाखेरि तेलको अभिषेकद्वारा नै पवित्र आत्माले काम गर्नुहुन्छ। यहाँ कसैले तेलको व्यापार गर्दैन, सुन्दै हुनुहुन्छ? हामी तेलको व्यापार गर्दैनौँ, तर मानिसको जीवन हामी परिवर्तन गर्छौँ। मानिसको जीवन रोगहरू बिराम छ, त्योबाट हामी उहाँको वचनले नै हामी छुटकारा गर्छौँ। अभिषेक तेल खासै तेल अगाडि केही होइन, जबसम्म त्यसलाई प्रभुको नाउँमा अभिषेक गरिँदैन। तर जब हामी अभिषेक गरिन्छ नि, पवित्र आत्माले नै त्यो परमेश्वरको महिमाको लागि उहाँले छुट्याउनु भएको हुन्छ। त्योद्वारा नै परमेश्वरले काम गर्नुहुन्छ। भनेको छ तेलले काम गर्दैन, तर तेलद्वारा नै पवित्र आत्माले काम गर्नुहुन्छ। जसरी तपाईँ एउटा खोलादेखि अर्को खोलामा तर्नुको लागि तपाईँ पुलद्वारा क्रस हुनुहुन्छ, तर तपाईँलाई पुलले क्रस गराएको होइन, तर तपाईँलाई गाडीले क्रस गराएको हो। यो मैले भन्नु चाहेको चाहिँ के भने पवित्र आत्माले त्यो तेलद्वारा काम गर्दछ। जब तपाईँले लगाउनुहुन्छ, तपाईँले जीवन छुटकारा आनन्दको महसुस गर्नु सक्नुहुन्छ। किनभने हजारौँ टेस्टमनी मैले पाएको छु, जुन कुरा म बताउन सक्दिनँ समयको अभावको कारणले गर्दाखेरि, तर यो कुरा तपाईँले आउँदोवाला दिनमा यो कुराहरू तपाईँले धेरै सुन्नु सक्नुहुन्छ। नयाँ दाखमत र अन्नाको बारेमा चाहिँ बाइबलले फ्रिक्वेन्टली अनि तेलको बारेमा फ्रिक्वेन्टली कोटेड गरेको छ। परमेश्वरको घरमा पनि यी तीन वस्तु सधैँभरि रहनुपर्छ। पुस्तौँदेखि पुस्तौँसम्म यो तीनवटा कुराहरू चाहिँ प्रयोग गरिराख्नुपर्छ। यो किन तीनवटा कुरा लेखियो? मैले तपाईँलाई अघि नै भने, सबै कुराहरू नि बाइबलमा जति लेखिएको छ, it pointed only one man, he is Jesus Christ, only one God. परमेश्वरको बारेमा मात्रै त्यसले पोइन्ट आउट गर्छ। इमेस रोडको घटना तपाईँलाई थाहा छ। प्रभु येशूले लुकाको पुस्तक 24:27 उहाँले भन्नुभयो, तब मोशादेखि सुरु गरेर धर्मशास्त्रमा सबै विषयमा आफ्नो बारेमा, आफ्नो विषयको बारेमा उहाँले अर्थ खोलिदिनु भयो। त्यो भनेको चाहिँ जति पनि बाइबल छ नि, सबै बाइबल चाहिँ एउटै म्यानलाई, एउटै गडलाई पोइन्ट गर्छ, प्रभु येशूलाई मात्रै देखाउँदछ। त्यस कारणले गर्दाखेरि वाइन छ, ब्रेड छ, एनोइन्टिङ ओइल छ, यसले एउटै मानिसलाई मात्र देखाउँदछ, प्रभु येशू ख्रिस्टलाई देखाउँदछ। होजियाको पुस्तक 2:21 पढ्नुभयो भने तपाईँले पाउनुहुन्छ, परमप्रभु भन्नुहुन्छ, त्यो समयमा म स्वर्गीयले पृथ्वीलाई जवाफ दिनेछ, पृथ्वीले नयाँ दाखमत, अन्न र तेललाई जवाफ दिनेछ र तिनीहरूले इजरायललाई जवाफ दिनेछ। इजरायल होइन, इजरायल भनेको चाहिँ परमेश्वरले रोप्नुहुन्छ। तीनवटा कुरा यहाँ दिइरहेको छ। स्वर्गीयले जवाफ पृथ्वीलाई दिनेछ अनि पृथ्वीले चाहिँ जवाफ दिनु पर्यो कसलाई? इजरायललाई। परमेश्वरले स्वर्गीयको आशिष हामीलाई स्वर्गीयबाट उहाँले पृथ्वीमा प्रकट गर्नुहुन्छ अनि पृथ्वीबाट चाहिँ हामी राज्य गरेर फेरि पनि राज्य गरेर हामी त्यो राज्यलाई हामी वृद्धि गर्नुपर्छ। त्यसै कारणले गर्दाखेरि यो तीनवटा कुराले पृथ्वीले जवाफ दिन्छ नि। जवाफ दिएपछि एमेजिङ तपाईँको जीवनमा हुन्छ। नयाँ दाखमत, अन्न, यो भनेको चाहिँ प्रभु भोज हो। यो भनेको प्रभु भोज हो। किनभने नयाँ दाखमतले उहाँको कचौरा जनाउँछ भने अन्नले चाहिँ उहाँको शरीरलाई जनाउँछ। प्रभुभोजको बारेमा हाम्रो अज्ञान भएको कारणले गर्दाखेरि या उल्टो व्याख्या गरेको कारणले गर्दाखेरि हामीले विश्वास सही गर्न सकेको छैनौँ। तपाईँले जस्तो विश्वास गर्नुहुन्छ त्यसको परिणाम तपाईँले पाउनुहुन्छ। As you believe so let it be done for you. तिमीले जस्तो विश्वास गरेको छौ त्यस्तै तिमीले परिणाम पाउनेछौ। परमेश्वरले हामीलाई उहाँको अन्न र उहाँको दाखमतमा हाम्रो लागि ठुलो आशिष राख्नुभएको छ। तर बडी अफ क्राइस्टले यो कुरालाई नबुझेको कारणले गर्दाखेरि आज बडी अफ क्राइस्ट हामी उत्तराधिकारीदेखि हामी वञ्चित भइरहेका छौँ। परमेश्वरको आशिषबाट यो कुराबाट हामी वञ्चित भइरहेका छौँ।
त्यसै कारणले गर्दा प्रिय, आज म यसको बारेमा तपाईँलाई केही कुरा बताउन चाहन्छु, तर त्योभन्दा अगाडि मेरो जीवनको केही टेस्टमनी तपाईँलाई बताउँछु। जब म जवान अवस्थामा हुँदा मैले प्रभुलाई पाएँ। प्रभुलाई पाउँदाखेरि मेरो पहिलेको मण्डलीमा यसरी प्रभुभोजको बारेमा यसरी हामी प्रभुभोज गरिन्थ्यो। 3 महिनामा एकचोटि प्रभुभोज गरिन्थ्यो अनि प्रभुभोजको लागि पनि बाहिरबाट पास्टर बोलाइन्थ्यो। अनि 1 महिना हुन बाँकी छ भने 1 महिनादेखि नै सूचना सुरु हुन्थ्यो। अनि माथिबाट सूचनाकर्ताले भनिबस्ने, तपाईँहरू कस्तो हुनुहुन्छ, आफूलाई जाँच्नुहोस् अहिलेदेखि नै। यदि तपाईँ अयोग्य हुनुभयो भने तपाईँले यो कुरामा सामेल नहुनु पाउनुहुन्न प्रभुको टेबलमा। यो कुरा बारम्बार भनिन्थ्यो। अनि त्यो कुराले गर्दाखेरि पार्टेक गर्नुको लागि, प्रभु भोजमा सामेल हुनुको लागि मेरो जीवनमा मलाई हिम्मत आउँथेन। किनभने पाप भनेको चाहिँ सानो या ठुलो पाप परमेश्वरको लागि पापै पाप। तपाईँ भन्नुहुन्छ होला एउटा त मिस्टेक भयो नि, तर बाइबलले के भन्छ? याकुब 2 अध्यायले के भन्छ? If you fail in one, you shall be guilty of all. यदि तिमी एउटामा फेल चुक्यौ भने तिमीहरू सबैको दोष तिमीहरूमा लाग्नेछ। पाप त कतिवटा छ? Sins of commission, what I did wrong, sins of commission, sins of omission, what I fail to do, sins of omission पर्छ। अनि sins of transmission, the sin committed by your ancestor, तपाईँको पुर्खाहरूले गरेको पाप। म जब हृदयलाई खोजी गर भन्नुहुन्थ्यो, हृदयलाई म जब खोजी गर्थेँ, मलाई किनभने मलाई मर्नु मन थिएन। किनभने उहाँबाट पास्टरले भनिराख्नुहुन्थ्यो, यदि अयोग्य रीतिले ग्रहण गर्यो भने तिमीहरूमा दण्ड आउँछ, परमेश्वरको दण्ड, अनि मर्नु पनि सक्छ भनेर उहाँहरूले भन्नुहुन्थ्यो। अनि उहाँहरूलाई मैले एकचोटि सोधेँ, तपाईँहरूले किन यस्तो कुरा गर्नुभएको, बाइबलमा छ भन्दा उहाँले भन्नुभयो बाइबलमा छ, यदि यो कुरा गरेन भने नत्र त विश्वासीहरू छाडा हुन्छ, प्रभु भोजले नै विश्वासीलाई पवित्र तुलाएको छ। उहाँहरूले यो कुरा भन्नुहुन्थ्यो। जब प्रभु भोजको समय आउँथ्यो, प्रभु भोजको समय आउँदाखेरि कसै मैले खुसी देख्थिनँ, प्रभु भोज खुसी र आनन्दले उनीहरूले ग्रहण गरेको म देख्थिनँ। मैले एक दिन त यस्तो पनि देखेको छु, अतिथि पास्टरले पनि प्रभु भोज खानु भएन। त्यो बेला म एकदम अलिकति एकदम अर्कै खालको भन्नाले अरूले प्रार्थना गर्दाखेरि के गरिरहेको छ भन्दा कुन्ता कता आँखा सानो सानो पारा हेरिबस्थे, धेरैले खान्थेन प्रभु भोज। जब मेरो ठाउँमा आउँथ्यो म त च्याप्पै समात्थेँ, अनि समात्दाखेरि मेरो मुटु यस्तो काम थियो नि, यस्तो काम थियो, भा केही कुरा मैले भुलेँ कि जस्तो लाग्थ्यो। सम्झिन्छु, फेरि सम्झिन्छु, सम्झिन्छु, किनभने म मर्न चाहन्न, ममा दण्ड आएको चाहदिनँ। सम्झिन्छु, सम्झिन्छु, फेरि झझल्को आउँछ, ल सायद मैले त बिर्सेँ होला कतिवटा कुरा, मेरो पुर्खाहरू थियो सायद कति कति उनीहरूले अपराध गरेको थियो, अधर्म गरेको थियो, मैले सायद बिर्सेला जस्तो मलाई लाग्थ्यो। अनि म त्यो प्रभु भोज त्यतिकै हातमा राखिदिन्थेँ। अनि त्यहाँदेखि अरूले देख्थ्यो, ओहो जोसेफले पनि प्रभु भोज खाएछ भनेर, तर मैले खाएको हुन्थिनँ। यही विश्वासको कारणले गर्दाखेरि आज हामी धेरै पछाडि परिरहेका छौँ, किनभने यसको बेनिफिट धेरै छ। परमेश्वरले त्यत्तिकै प्रभु भोज दिनु भएन। प्रभु भोज भनेको चाहिँ परमेश्वरले आफ्नो प्रेम क्रुसमा देखाउनु भएको हामीप्रतिको एउटा प्रतीक हो। यो हामी प्रत्येकले जान्नुपर्छ। परमेश्वरले दिनुभएको प्रेमको एउटा प्रतीक, एउटा चिन्ह हो यो प्रभु भोज। रोटीले उहाँको शरीरलाई जनाउँछ भने दाखरसले उहाँको रगतलाई, उहाँको शरीरले हाम्रो सबै, उहाँको शरीर क्रुसमा तोडिएको छ, कारण हाम्रो शरीरलाई जोड्नको लागि उहाँले क्रुसमा रगत बगाउनु भएको छ, कारण हाम्रो पाप क्षमाको लागि। सबैभन्दा बाइबलमा मिसकोटेड, यसलाई मिसइन्टरप्रिटेसन, यसलाई गलत व्याख्या गरेको कारणले गर्दाखेरि हाम्रो जीवनमा डर आइरहेको छ। अनि यो कुरालाई आज यो डाउटलाई हामी येशूको नाममा डिमोलिस गर्नेछौँ। तपाईँले यदि यो वचनलाई ध्यानसँगले सुन्नुभयो भने जीवनमा तपाईँले स्वतन्त्र पाउनुहुन्छ र प्रभु भोजको बेनिफिट तपाईँले उठाउन सक्नुहुन्छ। पहिलो कोरिन्थी हामी 11 जाउँ।
1 कोरिन्थी 11:7, यस कारण जसले अयोग्य रीतिले प्रभुको रोटी खान्छ कि प्रभुको कचौराबाट पिउँछ, त्यो मानिस प्रभुको शरीर र रगतलाई अपवित्र तुल्याएकोमा दोषी ठहरिनेछ। हरेक मानिसले आफूलाई जाँचोस् अनि मात्र त्यसले रोटी खाओस् र कचौराबाट पिओस्। किनकि प्रभुको शरीरलाई नचिनी जसले खान्छ र पिउँछ, त्यसले त्यस खाएको र पिएको कारणले आफूमाथि दण्ड ल्याउँछ। यहाँ भन्छ, यसकारण जसले अयोग्य रीतिले खान्छ। यो वचनलाई चाहिँ मैले यसरी नै सुन्ने गर्थेँ, यदि तिमीहरूको जीवनमा, यदि तपाईँहरूको जीवनमा अयोग्य कुराहरू छ, तपाईँले पाप गर्नुभएको छ भने कृपया गरी तपाईँ प्रभुको टेबलमा सामेल नहुनुहोस्, किनभने तपाईँको जीवनमा पाप छ। तर म तपाईँलाई बताउन चाहन्छु, हामीलाई त प्रभु येशूले पापबाट स्वतन्त्र गराउनु भएको छ। पापको लेखी हामी मरेको छौँ, तर हामी धार्मिकताको लागि जीवित भएको छौँ। हामीमा कुनै पनि पाप छैन, किनभने येशूको रगतले हामीलाई एकचोटि सधैँको लागि अनन्तसम्म उहाँले क्षमा गर्नुभएको छ। एफिसी 1:7 यति मिठो भन्छ, उहाँको अपार अनुग्रहले हामीमा उद्धार र पापको क्षमा पाएका छौँ। एनकेजेभी भर्सन फेरि मलाई यति मिठो लाग्छ, In him we have redemption, the forgiveness of sin according to the riches of his grace. उहाँको अपार सम्पत्ति अनुसार हामीलाई उहाँले पाप क्षमा गर्नुभएको छ। अब यहाँनिर तपाईँले क्लोजली हेर्नुहोस् है, यहाँ बाइबलले भन्दैन अयोग्य मानिसले नखाओस् भनेको छैन, तर तपाईँले हेर्नुभयो भने यसकारण जसले अयोग्य रीतिले खान्छ, हेर्नुहोस् है, अयोग्य रीतिले भन्छ, यहाँ भन्दैन अयोग्य व्यक्तिले भन्दैन, यहाँनिर अयोग्य, unworthy manner. It is talking about a manner, not a man. मानिसको बारेमा भनेको छैन, तर रीति या तपाईँको शैली कस्तो छ, तपाईँले यो प्रभु भोजलाई कुन शैलीले खाँदै हुनुहुन्छ। यदि तपाईँले पापको चेतना गरेर खानुभयो भने तपाईँले अयोग्य रीतिले खाँदै हुनुहुन्छ। तर यदि तपाईँले उहाँले मेरो पाप क्षमा गर्नुभएको छ अनन्तको लागि भनेर तपाईँले यदि ग्रहण गरेर तपाईँले त्यसलाई खानुभयो भने तपाईँले योग्य रीतिले खाँदै हुनुहुन्छ। यहाँनिर बाइबलले भन्दैन है अयोग्य मानिसले खायो भने त्यो माथि दण्ड आउनेछ। अह होइन, अयोग्य रीतिले। तपाईँको खाने शैली कस्तो छ? How is your manner? तपाईँको खाने शैली कस्तो छ? त्यसले पुष्टि गराउँछ प्रभु भोजमा तपाईँ सामेल हुन सक्नुहुन्छ या सक्नुहुन्न। अब यदि हामी कन्टेक्स्टमा यो कुरालाई हेऱ्यौँ भने, यो कन्टेक्स्टमा हामीले हेऱ्यौँ भने पहिलो कोरिन्थीमै हामीले 11 हामीले 22सम्म पढ्यौँ भने यहाँ पाउँहरू जब तिनीहरू एकसाथ भेला भएर खानपान गर्छौ, त्यो चाहिँ प्रभु भोज होइन, किनकि खाना बस्दा हरेकले आफ्नो भोजन खान थाल्छ र कोही भोकै रहन्छ अनि को चाहिँ मदले नै मातेको हुन्छ। के खाना र पिउनलाई के तिमीहरूको आफ्नो घर आफ्नो धेरै छैनन् र? अथवा के तिमीहरू परमेश्वरको मण्डलीलाई तुच्छ ठान्छौ र कोही नहुनेको अभाव अपमान गर्दछौ? म तिमीहरूलाई के भनौँ? के त्यसको निम्ति म तिमीहरूको तारिफ गरौँ? म कदाचि तारिफ गर्दैन। यहाँ पावलले नि कोरिन्थीको मण्डलीको बारेमा उहाँले लेख्दाखेरि उहाँले भन्दै हुनुहुन्छ, किनभने यो कोरिन्थीको मण्डली चाहिँ सबै मण्डलीहरूभन्दा धेरै पापमा थियो। पावलले यतिसम्म भनेको छ, तिमीहरूसँग यस्तो पाप छ जुन पाप पनि अन्य जातिसँग छैन। त्यस्तो पापमा जीवन यिनीहरू बिताइरहेको थियो। अनि जब यिनीहरू प्रभु भोजमा यिनीहरू भेला हुन्थ्यो नि, यिनीहरू भेला हुँदाखेरि चाहिँ प्रभुको शरीरलाई हल्का लिएर यिनीहरूले खाँदा थियो। अनि अर्को कुरा, जब यिनीहरू खान्थे नि प्रभु भोज खाँदाखेरि आफ्नो पेटलाई अघाउनको निम्ति भोजन जस्तो उनीहरूले प्रयोग गर्थ्यो। त्यति मात्र होइन, गरिबहरूको यिनीहरूले अपमान गर्थ्यो। त्यति मात्र होइन, परमेश्वरको मण्डलीको यिनीहरूले तुच्छ ठान्दा थियो। अब यिनीहरूले जब अयोग्य रीतिले खायो, त्यसकारण पावलले सत्यसमा लेखेको छ, यसकारण यदि तिमीहरूले अयोग्य रीतिले प्रभुको शरीर खान्छौ र उहाँको कचौराबाट पिउँछौ, तिमीहरू दण्डमा पर्नेछौ। पावलले यहाँ भन्नु चाहेको चाहिँ अयोग्य रीतिले।
यदि तपाईँले पापको चेतनामा खानुभयो भने तपाईँले अयोग्य रीतिले खाँदै हुनुहुन्छ, किनभने परमेश्वरको वचनले भन्छ, तपाईँले हिब्रू 10:2 पाउनुहुन्छ, सच्चा आराधक एकपल्ट धोइएको छ भने पापको चेतना उनीहरूसँग हुनु हुँदैन। Once worshipper is purified, there would have no more consciousness of sin. पापको चेतना हुनु हुँदैन। यदि तपाईँ सच्चा आराधक हुनुहुन्छ भने तपाईँले पापको चेतना कहिले पनि गर्नुहुन्न। विवेकबाट पापको चेतना र दोषलाई तपाईँले हटाउनुपर्छ, अनि मात्र तपाईँ योग्य ठहरिनुहुन्छ। तपाईँले प्रभु भोज कसरी खाँदै हुनुहुन्छ अहिलेको समयमा? अयोग्य रीति भनेको यस्तै हुन्। एउटा धार्मिक विधि पालन गर्नुपर्छ क्रिस्चियन भएर, अनि 3 महिनामा खानुपर्छ। सबैले खानु भन्यो, सबैले खायो, मैले पनि खायो। अनि त्यस्तो जुस त मेरो फ्रिजमा कति छ, कति खाएँ खाएँ। अनि त्यो रोटी त मैले भैयाको होटेलमा कति खाएँ खाएँ। जेपिटी भनेको जे पाए त्यही होइन, जेरी पुरी तरकारी त मैले कति खाएँ खाएँ। यदि तपाईँले यो तरिका सोच्दै हुनुहुन्छ भने यो partaking in an unworthy manner. But what is worthy manner? Worthy manner चाहिँ के हो? योग्य रीति चाहिँ के हो? येशू धन्यवाद, तपाईँले मेरो पाप क्षमा गर्नुभएको छ अनन्तको लागि। तपाईँको पवित्रता र धार्मिकतामा मलाई सृष्टि गर्नुभएको छ। तपाईँको शरीर तोडियो किनभने मेरो शरीर जोड्नको लागि। तपाईँको कोर्राको चोटले म निको भएको छु। जब तपाईँ यसरी पार्टेक गर्नुहुन्छ नि, त्यसलाई वर्दी म्यानर भन्छ, योग्य रीतिले। अब योग्य रीति भनेको कसरी? मैले तपाईँलाई म फेरि भन्छु, तपाईँले उहाँको वचन पालन गर्नु नै योग्य रीति हो। उहाँको वचनबाट तपाईँ नागेर उता जानुभयो भने तपाईँ अयोग्य हो। रीतिले नै मानिसलाई नि योग्य र अयोग्य ठहराउँछ। बाइबलको वचनको शैली तपाईँले प्रयोग गर्नुभयो भने, बाइबल अनुसारको रीति, बाइबल अनुसारको शैली यदि तपाईँले प्रयोग गर्नुभयो भने तपाईँ योग्य मानिस बनिनुहुन्छ। हामीलाई पापबाट नि बाहिर निस्कनको लागि गाह्रो पर्दैन, तर उहाँको वचन योग्य रीतिले तपाईँले ग्रहण गर्नुहोस् न, पापबाट तपाईँ मुक्त हुनुहुन्छ। तपाईँको गर्भमा अहिले बच्चा छैन, गर्भ हुनुको लागि गाह्रो छैन प्रिय। उहाँले स्त्री या पुरुष कसैलाई बाँझी बनाउनु भएको छैन, तर तपाईँले उहाँको वचनलाई योग्य तरिकाले, तपाईँले उहाँको वचनलाई योग्य रीतिले ग्रहण गर्नुहोस् न, तपाईँ फ्रुटफुल हुनुहुन्छ, तपाईँको जीवन फलदायक शरीर हुनेछ। सजिलो छ प्रिय, तर मानिसले यो कुरालाई गाह्रो बनाइदिएको छ। अनि त्यहाँदेखि फेरि 28ले भन्छ, यहाँ फेरि हरेक मानिसले आफूलाई जाँचोस् अनि मात्र त्यसले रोटी खाओस् र कचौराबाट पिओस्। हरेक मानिसले आफूलाई जाँचोस्। Let every man examine. The Greek word for examine here is dokimazo, which means to prove with a view to approval. In other word, to search for a good things. को लागि प्रमाणित गर्नु। अनि जब हामी वचन सुन्छौँ, अनि वचन सुन्दाखेरि ल हामी सबैले जाँचौँ भन्दाखेरि हामी आफूलाई जाँच्न खोज्छौँ, तर एक्चुअली लिटरली बाइबलले भनेको let us examine, इक्जामिनलाई डुकिमाजो भन्छ। अघि नै मैले भने, त्यसलाई अर्को भाषाबाट हामी यसो भन्नु पनि सक्छौँ, to search for a good things or to approve as a view to approval. त्यसलाई हामीले स्वीकृतको लागि कसरी प्रमाणित गर्नु, त्यो कुरालाई इक्जामिन भन्छ। तर हामी जब जाँच्नु भन्दाखेरि हामी आफूलाई जाँच्छौँ, ला मैले चर्च आउनु अगाडि के गरेँ, त्यस पछाडि म कहाँ थिएँ, त्यस पछाडि भुलिसकेको हुन्छ, म स्कुलमा थिएँ कि या साथीहरूसँग थिएँ, मैले कसलाई भनी बिजाएँ, मैले कसको बारेमा नराम्रो सोचेँ, मैले विश्वास बिना के कुरा खाएँ, विश्वास बिना के कुरा खानुलाई पनि पाप भन्छ। Whatever is not of faith is sin. जे कुरा नि विश्वास बिना गर्दैन त्यसलाई पनि पाप भन्छ। रोमी 14 सोच्नुहुन्छ तपाईँ, जाँच्दै जाँच्दै तपाईँको अगाडिको टेबलको त्यो रोटी र दाखरस पनि तपाईँबाट बाइपास हुन्छ, किनभने तपाईँले खोज्यो भने भेटाउँछ। बाइबलले भन्छ खोज त तिमीहरूले पाउनेछौ। यो बाइबलले लिटरली भन्नु चाहेको चाहिँ आफूलाई जाँच्नु होइन, तर अब हामी let us examine, अब हामी आफूलाई जाँचौँ।
हामी यसरी जाँच्नुपर्छ। प्रभु येशू धन्यवाद, तपाईँले क्रुसमा तपाईँको शरीर तोडिएको छ मेरो शरीर जोड्नको लागि। तपाईँको कोर्राको चोटले म निको भएको छु। तपाईँको शरीर मेरो लागि स्वास्थ्य हो, मेरो लागि जीवन हो। तपाईँले रगत बगाउनु भएको छ मेरो पाप क्षमाको लागि हो। म पवित्र र धर्मी छु। ख्रिस्ट तपाईँको कारणले गर्दा म योग्य छु। तपाईँले नै इक्जामिन गर्दै हुनुहुन्छ। तपाईँले यसलाई ग्रहण गर्नुको लागि, स्वीकार गर्नुको लागि तपाईँले प्रमाणहरू पाउनुभयो। प्रमाण कसरी पाउनुभयो? तपाईँ क्रुसमा मर्नुभयो मलाई जीवन दिनको लागि। तपाईँले रगत बगाउनु भयो मेरो पाप क्षमाको लागि। यसरी नै तपाईँले जाँच्नुपर्छ। तर यहाँ भन्दैन let us examine whether you have sin or not, let us examine for sin so you can partake or not. तिमीहरू एकचोटि जाँचा पापको लागि, भा तिमीले गरेको छौ कि छैनौ भन्दैन। Let us examine. यसकारण हामी जाँचौँ। अब हामी कसरी जाँच्ने? अघि नै मैले भने, उहाँको शरीरको कारणले गर्दा म स्वस्थ छु र उहाँको रगतले गर्दा म धर्मी र पवित्र छु। अनि परमेश्वरले यो कुरामा एप्रुभ पाउनुहुन्छ। हामी आफ्नो योग्यतामा हामी योग्य भएको होइनौँ। हामी आफ्नो शक्तिमा हामी शक्तिशाली भएको होइनौँ। हामी आफ्नो विचार र खुबीको कारणले गर्दा हामी समृद्धिमा छैनौँ। मात्र येशूको कारणले धन र मान परमप्रभुबाट नै आउँदछ। परमप्रभु आफैले नै गर्नुभएको छ हाम्रो जीवनमा। अनि यो कुराले हामी एप्रुभ हुन्छ। प्रिय, 29ले भन्छ, किनकि प्रभुको शरीरलाई नचिनिकन जसले खान्छ र पिउँछ त्यसले त्यो खाएको र पिएको कारणले आफूमाथि दण्ड ल्याउँछ। एनकेजेभी भर्सनले भन्छ, he who eats and drinks in an unworthy manner eats and drinks judgment to himself, not discerning the Lord's body. The word judgment in Greek is krima, K-R-I-M-A, which means condemnation of wrong. यो भनेको चाहिँ दोषितको आफूले गल्तीको दोषित भन्छ। के अरे फेरि म फेरि तपाईँलाई भन्न चाहन्छु, the Greek word for judgment is krima, which means condemnation of wrong. यहाँनिर यो दोषी दण्ड भन्ने शब्दलाई चाहिँ के भन्छ भने ग्रिक भाषाबाट क्रिमा भन्छ। अनि क्रिमा भनेको चाहिँ गल्तीको दोष। सुन्दै हुनुहुन्छ? यहाँनिर जजमेन्ट अफ गड भनेको चाहिँ यहाँ मानिसले जजमेन्ट, तिमीहरू प्रभु भोज अयोग्य रीतिले खायो भने तिमीहरू न्यायमा पर्नेछौ, दण्डमा पर्नेछौ, मानिसहरूलाई त्रास देखाउँछौ। ख्रिस्टको रगतले हामीलाई धर्मी ठहराएर हामी परमेश्वरको क्रोधबाट बचाइएको छौँ। यदि तपाईँ क्रिस्चियन हुनुहुन्छ, प्रभु येशूलाई ग्रहण गर्नुभएको छ भने परमेश्वर तपाईँसँग म्याड हुनुभएको छैन। परमेश्वरले तपाईँलाई उहाँको क्रोध र रिस उहाँले पोखाउनुहुन्न, किनभने तपाईँको निम्ति क्रोधको कचौरा उहाँले क्रुसमा पिसक्नु भएको छ। अहिले उहाँको कचौरा खाली छ, तर त्यो खाली कचौरामा परमेश्वरले तपाईँको लागि आशिषले भराउनु भएको छ। अनि उहाँको कचौरा हाम्रो लागि जहिले भरेर पोखिन्दछ। आमेन, हालेलुया। वचन सो स्विट छ। यदि तपाईँले यो कुरालाई जान्नुभयो भने, यदि यो कुरालाई तपाईँले ग्रहण गर्नुभयो भने, जब तपाईँले अयोग्य रीतिले खानुहुन्छ, अयोग्य रीतिले खानु भनेको सिन कन्सियसमा, पापको चेतनामा यदि तपाईँले खानुहुन्छ भने तपाईँले आफैमा दण्ड भनेको चाहिँ तपाईँले दोषको, तपाईँको गल्तीको दोष तपाईँले खानुहुन्छ। यदि तपाईँले नि तपाईँ अयोग्य हुनुहुन्छ, तर यदि तपाईँले योग्य रीतिले खानुभयो भने तपाईँमा दोष आउँदैन। किनभने रोमी 8:1 भन्छ, ख्रिस्टमा भएकाहरूलाई दोषको आज्ञा छैन। मैले भन्नु चाहेको होइन तपाईँ त्यस्तो लाइफ जिउनु भनेको होइन, तर तपाईँ अहिले रोगी हुनुहुन्छ, बिरामी हुनुहुन्छ, तर तपाईँले उहाँको शरीरलाई योग्य रीतिले ग्रहण गर्नुहोस् न। तपाईँको शरीर बिरामी छ, दुर्बल छ, उहाँको शरीरले तपाईँलाई निको बनाउँछ, उहाँको शरीरले तपाईँलाई स्वास्थ्य दिन्छ। तर आज हामीले यही सिकेको छौँ, हामी दण्ड पाउँछौँ। तिमीहरू आफैमा दण्ड ल्याउनेछौ। यहाँ बाइबलले भन्दैन परमेश्वरले दण्ड ल्याउँछ भन्दैन, तर अयोग्य रीतिले जब तपाईँले खानुहुन्छ नि, खाँदाखेरि तपाईँमा दोष आउँछ।
अनि त्यो दोषले तपाईँलाई मारिहाल्छ। तपाईँको जीवनमा नराम्रो कुराहरू त्यो दोषले प्रकट गरिहाल्छ। जब कन्डेमनेसन हाम्रो जीवनमा आउँछ नि, कन्डेम, जब आफूलाई सेल्फ कन्डेम हामी गर्छौँ नि, गर्दाखेरि तपाईँले एउटा गल्ती गर्नुभयो, त्यो गल्तीको कारणले गर्दाखेरि नराम्रो परिणाम अर्काको जीवनमा आयो। तपाईँले परमेश्वरसँग क्षमा माग्नुभयो, तर त्यो गल्तीलाई तपाईँले बारम्बार सम्झिनुभयो भने नि त्यो दोषको कारणले गर्दा तपाईँको जीवनमा नराम्रो शरीरमा प्रभाव आउँछ। अब कसरी हामी दोषमा हामी पर्दैनौँ? जब हामी योग्य रीतिले हामी पाप क्षमा भएको छौँ भन्ने त्यो रीतिले ग्रहण गर्छौँ, ग्रहण गर्दाखेरि हामी दण्डमा पर्ने छैनौँ। मलाई इङ्ग्लिसबाट साह्रै मनपर्छ। यहाँ भन्छ, "He who eats and drinks in an unworthy manner eats and drinks judgment to himself, not discerning the Lord's body." Discerning the word, the Greek word for discerning is diakrino, which means to distinguish or to separate. The portion of scripture here, it shows the importance of discerning the bread and the cup. यहाँ तपाईँले यो पहिलो कोरिन्थी 11को 29मा तपाईँले यहाँ विशेष गरी हेर्नुभयो भने डिस्टिङ्ग्विस भनेको छुटाउनु, छुटाउनु। यदि तपाईँले उहाँको शरीरलाई छुट्याउनु भयो भने 29मा हेर्नुहोस् त, यदि प्रभुको शरीरलाई नचिनिकन जसले खान्छ र पिउँछ त्यो माथि दोष आउनेछ। हामीले नि उहाँको प्रभुभोजको टेबलमा हामी भेला हुँदाखेरि कतिजनाले नि नछुटाइ खान्छ, गमलाङ गुम्लङ, किनभने हामीले सिकेको छैनौँ। कतिले प्रभु भोजको टेबलमा जान्छ, मेचमा जान्छ, अनि दुइटै पाप क्षमाको लागि उनीहरूले खान्छ। पहिले हामीले यस्तो सिकाएको थियो, कारण त्यो बेला हामीमा कुनै पनि एउटा मेटेरियलहरू थिएन, कुनै पनि सिक्ने टिप्पणीहरू थिएन। सिर्फ हामीले त पास्टरको बाइबल मात्रै हातमा हामीले देखेको थियौँ। त्यो बाइबलबाट जति उहाँले सिक्नुभयो त्यो कुरा हामीलाई उहाँले सिकाउनु भयो। तर रहस्य आजको दिन हामीलाई उहाँले प्रकट गरिराख्नु भएको छ। अब हामी ढिलाइ नगरौँ। अनि 30ले भन्छ, 30ले मलाई कारण तिमीहरू मध्ये धेरैजना दुर्बल र रोगी छौ र कतिजना सुतिसकेका छन्। एनकेजेभी भर्सनले भन्छ, "For this reason many are weak and sick among you, and many were asleep." For this reason, for this reason, it means singular reason. If Bible says for THESE, this reason, you got to look for other reasons also. But there is only one reason, singular भनेको छ। एउटा के छ रिजन? यदि एउटा रिजन हामीले चाल पायौँ भने हामी दुर्बलको साटो शक्तिशाली हुन्छौँ, हामी रोगीको साटो हामी स्वस्थ हुन्छौँ, अनि कोही चाहिँ समय अगाडि नै मऱ्यो भन्छ, त्यसको साटो चाहिँ हामी समयको पूर्णतासम्म हामी जिउनेछौँ। अब यो वान रिजनलाई हामीले एकचोटि स्टडी गरौँ न, के रहेछ। अनि माथिको प्रिसिडिङ भर्सले भन्छ, not discerning the Lord's body, प्रभुको शरीरलाई छुट्याएर खान नजानेको कारणले गर्दाखेरि मानिसहरू दुर्बल छ। कम भन्दैन यहाँ बाइबल हेर्नुहोस् त। यो शिक्षालाई ग्रहण गर्नुको लागि धेरै मान्छेलाई गाह्रो भयो, किनभने अहिले बडी अफ क्राइस्टमा, उहाँको मण्डलीमा धेरै मानिसहरू दुर्बल छन्। खाना कम खाएर होइन, उनीहरू रोगी छन् र कति त समय अगाडि नै मरिसक्यो। तर let's find the accurate reason of Lord's body, then the opposite will be true, सत्य बनिनेछ, and instead of weak will be strong, instead of sick will be healthy, instead of die prematurely will live long. अब यो कुरा हामी let's find the one reason, एउटै मात्र रिजन छ, not discerning the Lord's body. Discerning means diakrino, छुट्याउन हामीले जानेनौँ प्रभुको शरीरलाई। तर जब तपाईँले उहाँको शरीरमा तपाईँले छुट्याउनु जान्नुहुन्छ, टेबलमा जब तपाईँ जानुहुन्छ, टेबलमा गएर तपाईँले छुट्याउनुहोस्। हातमा तपाईँले उहाँको शरीर ल्याउनुहोस्। हातमा तपाईँको शरीर, उहाँको शरीर, यो रोटी लिनुहोस् अनि तपाईँले भन्नुहोस्, यो शरीरको कारणले गर्दाखेरि म स्वस्थ छु, यो शरीरको कारणले गर्दाखेरि मैले जीवन पाएको छु। यो मात्रै तपाईँले विश्वास गर्नुहोस् र तपाईँले यो रगतको बारेमा, यो कचौरा तपाईँको हातमा भएको कचौरा चाहिँ उहाँको रगत हो हाम्रो पाप क्षमाको लागि। प्रभु येशूले क्रुसमा कष्ट सहनुभयो तपाईँलाई पाप क्षमा गर्नको लागि मात्र होइन, तर तपाईँलाई रोगबाट निको पार्न पनि उहाँ क्रुसमा मर्नुभएको छ। दाउदले भजन सङ्ग्रह 103 भन्छ, हे मेरो प्राण परमप्रभुको प्रशंसा गर, उहाँको उपकारहरू कहिले नबिर्सी, जसले तेरो पापहरू क्षमा गर्नुभयो र जसले तँलाई निको पार्नुभयो। प्रभु येशूले हामीलाई पापको क्षमा मात्र होइन, तर उहाँले हामीलाई रोगहरूबाट पनि निको बनाउनु भएको छ। यदि तपाईँले यो कुराले डिसन यति तपाईँले छुट्याउनु जान्नुभयो भने नि तपाईँ दुर्बल हुनुहुन्न, तपाईँ रोगी हुनुहुन्न, अनि तपाईँ समय अगाडि तपाईँ बितेर जानुहुन्न। बाइबलले नि जब हामीलाई एउटा रहस्य देखाउँछ नि, त्यो रहस्य चाहिँ हामीले एकदमै जान्नुपर्छ। जब जब कन्फरेन्समा माथिबाट बोलाइन्छ, को को रोगी हुनुहुन्छ, को को दुर्बल हुनुहुन्छ, आउनुहोस् प्रार्थना गर्नु भन्दाखेरि चर्चको आधी नै उठेर आउँछ। किनभने बाइबलले भनेको छ, यसकारण तिमीहरूमध्ये धेरैजना रोगी छौ, दुर्बल छौ र कतिजना त जौवन अवस्थामै सुतिसके। परमेश्वरले हाम्रो लागि रहस्य प्रभु भोजमा राख्नुभएको छ। अनि प्रभु भोजमा जानको लागि अघि नै हामीले हेऱ्यौँ, हामी योग्य शैलीले जब हामी ग्रहण गर्छौँ, हामीमा कुनै पनि हाम्रो गल्तीको दोषहरू आउने छैन अनि त्यो कुराबाट हामी मुक्त हुनेछौँ। अनि यदि हामी उहाँको शरीरलाई छुट्याएर खायौँ भने हामी बलियो हुन्छौँ। हाम्रो उमेर कटे तापनि तर हाम्रो शक्ति कटेर जाँदैन। मानिसले विश्वास गर्छ यो यो उमेरमा यो यो हुन्छ, यो यो उमेरमा यो यो हुन्छ। उहाँले उहाँको शरीर तपाईँले ग्रहण गर्नुहोस् न, उहाँको शरीरको कारणले गर्दाखेरि उहाँको स्वास्थ्य तपाईँमा आउँछ। प्रभु येशू जब संसारमा हुनुहुन्थ्यो, उहाँ धेरै स्वस्थ हुनुहुन्थ्यो। उहाँसँग कुनै पनि रोगहरू थिएन, उहाँसँग कुनै पनि बिरामी थिएन, उहाँ कुनै कुरामा बन्धनमा पर्नु भएको थिएन। उहाँको वस्त्र छुँदा त मानिसहरू निको भयो भने झन् उहाँको डल्लै शरीर तपाईँले ग्रहण गर्नुभयो भने तपाईँ कति निको हुनुहुन्छ। जब सिपाहीहरू आयो प्रभु येशूलाई, प्रभु येशू भएकोमा सिपाहीहरूले भन्यो, नासरत येशू कहाँ छ? प्रभु येशूले भन्नुभयो, म हुँ, म उनै हुँ। जब त्यो सुन्यो नि, सिपाहीहरूको हातको तरवार भुइँमा खसेको छ र उनीहरू भुइँमा लटेको छ। उहाँको शरीरमा त्यति धेरै शक्ति थियो। जब तपाईँले उहाँको शरीर तपाईँले ग्रहण गर्नुहुन्छ नि, यो तपाईँको मरणशील शरीरलाई नै उहाँको पुनरुत्थानको शक्तिले यसलाई जीवन दिन्छ। पुनरुत्थानको शक्ति तपाईँको जीवनमा यदि प्रकट हुनु छ भने उहाँको शरीरलाई तपाईँले पार्टेक गर्नुहोस्। जब तपाईँले उहाँको शरीरलाई ग्रहण गर्नुहुन्छ प्रिय, तपाईँको जीवन फाल्टै हुन्छ। तपाईँको जीवन सो रेडियन्ट, सो रेडियन्ट। हाम्रो मण्डलीको एउटा रहस्य आज तपाईँको बिचमा बताउन चाहन्छु। मैले अहिलेसम्म इन्डिभिजुअल प्रार्थना गरेको छैन अनि सेवा सकेर आउनुहोस् प्रार्थना गर्छु भन्दाखेरि पनि विश्वासी आउँदैन। उनीहरू आफ्नो विश्वासले निको भएको छ, कारण उनीहरूले घर घरमा प्रभु भोजलाई उनीहरूले खाएको छ। अनि रगतको बारेमा तपाईँलाई अघि नै मैले भने हाम्रो पाप क्षमाको लागि। अनि अन्त्यमा यो पहिलो कोरिन्थी 11 अन्त्यमा 31 र 32, तर हामी साँच्चै साँच्चै आफूले आफूलाई जाँचेका छौँ भने हामी न्यायमा पर्ने छैनौँ। तब जब प्रभुले हाम्रो न्याय गर्नुहुन्छ तब हामीलाई अनुशासन गर्नुहुन्छ, ताकि संसारसँग हामी दोषी नठहरौँ। संसारसँग हामी दोषी नठहरौँ। कन्डेमनेसन अफ the world, दोषी नठहरौँ। संसारकोसँग दोषी ठहरिनु भनेको संसार अलरेडी दोषी छ। दोषको कारणले गर्दा संसारमा रोग र बिरामी छ, संसार दुर्बल छ, मानिसहरू अल्प आयुमा उनीहरू मरिरहेको छ। तर यदि तपाईँले प्रभु भोजलाई यदि तपाईँले जाँच्नुभयो भने, यदि त्यो कुरालाई तपाईँले डिसर्न गर्नुभयो भने, यदि योग्य रीतिले तपाईँले ग्रहण गर्नुभयो भने तपाईँ संसारसँग दोषित हुनुहुन्न। संसारमा धेरै चिन्ताहरू छ, फिक्रीहरू छ, अहिले महामारी कोरोना भाइरसहरू छ, उनीहरू धेरै डराइरहेको छ। तर यदि तपाईँले प्रभु भोज तपाईँले खानुहोस् न, प्रभु भोजको कारणले गर्दाखेरि तपाईँको मरणशील शरीरमा उहाँले यति ठुलो जीवन ल्याउनुहुन्छ। यो वचनलाई म अर्को नेक्स्ट विक कन्टिन्यू गर्नेछौँ। तर म तपाईँलाई के भन्न चाहन्छु भने यदि तपाईँको प्रश्न प्रभु भोजको बारेमा छ भने तपाईँले हामीलाई इमेल गर्न सक्नुहुन्छ। तपाईँले लेखेर या तपाईँको प्राइभेसी हामी हाइड गर्नेछौँ। अनि यदि प्रभु भोजद्वारा हाम्रो बोलेको वचनले तपाईँको जीवन परिवर्तन भएको छ भने हामीलाई तपाईँले आफ्नो गवाहीहरू पठाउनुहोस्। तपाईँको कतिवटा कुरालाई हामी प्राइभेसी राखेर हामी गवाही भन्नेछौँ, किनभने थुमाको रगत र जीवनको गवाहीले शैतान हारेको छ। अनि धेरै मानिसहरू तपाईँको जीवनको कारणले गर्दाखेरि परिवर्तन हुनेछ। Thank you so much. परमेश्वरले आशिष दिउन्। आमेन, आमेन, आमेन। मण्डली, हाम्रो हातमा उहाँको शरीर, यो रोटी आएको छ अनि उहाँको कचौरा हाम्रो हातमा छ। उहाँको शरीरको कारणले गर्दाखेरि हामी निको भएको छौँ। हामीलाई कुनै पनि महामारीले छुनेवाला छैन, किनभने उहाँको शरीर सबै प्रधानता र शक्तिहरूभन्दा माथि छ। उहाँको शरीर स्वर्ग स्थानमा बसालिएको छ। त्यस कारणले गर्दाखेरि हाम्रो जीवनमा कुनै दुर्बलताले छुने छैन। उहाँको शरीरको कारणले गर्दा हामी स्वस्थ भएको छौँ। सायद तपाईँको डक्टरले भनेको छ होला कुनै पनि पार्ट्स मिस भएको छ, काम गर्दैन, तर उहाँको शरीर तपाईँले ग्रहण गर्नुहोस्। अलौकिक तरिकाले उहाँले रेस्टोर गर्नुहुन्छ उहाँको शरीरको कारणले गर्दाखेरि, किनभने शक्तिशालीलाई शर्ममा पार्नको लागि परमेश्वरले संसारका दुर्बल कुराहरूलाई चुन्नुभएको छ। यसमा ठुलो शक्ति छ। परमेश्वरले यही कुरालाई चुन्नुभएको छ। मानिसले विश्वास गर्दैन होला, सायद तपाईँको साथीले विश्वास गर्दैन, परिवारले विश्वास गर्दैन होला, तर उहाँको वचनदेखि म तपाईँलाई बताइरहेको छु, उहाँको शरीर तपाईँले ग्रहण गर्नुहोस्। संसारको जुनै पनि ठाउँमा हुनुहुन्छ, मसँग सहभागी हुनुहोस्। सायद तपाईँ रुममा हुनुहुन्छ, तपाईँ होटलमा हुनुहुन्छ, पार्कमा हुनुहुन्छ, यदि तपाईँले मलाई हेरिराख्नु भएको छ भने तपाईँको हातमा भएको रोटीलाई उचाल्नुहोस् र तपाईँले भन्नुहोस्, येशू धन्यवाद, तपाईँले कष्टहरू क्रुसमा सहनुभएको छ मलाई जीवन दिनलाई। मेरो शरीरले जीवन पाउनेछ। मेरो बलहरू घटेको छ, तर तपाईँको शरीरले फेरि रेस्टोर गर्नेछ। मेरो शक्तिहरू घट्ने छैन, मेरो दुर्बलहरू आत्मा तपाईँको शरीरले उठाइ लानु भएको छ। म मर्दिनँ, म बाँच्नेछु र तपाईँको प्रशंसाको म घोषणा गर्नेछु। मलाई तपाईँले जवान बनाउनु भएको छ, चिलको जस्तो नयाँ बनाउनु भएको छ। मेरो सेल्सहरू मर्दैन तर जीवित हुनेछ। तपाईँको शरीरले मेरो जीवनमा डिभाइन स्वास्थ्य, अलौकिक स्वास्थ्य ल्याउनेछ। येशू धन्यवाद दिन चाहन्छु। यो तपाईँको रगत हो। तपाईँको रगतले हाम्रो पाप सबै एकचोटि अनन्तको लागि क्रुसमा क्षमा गर्नुभएको छ। येशू धन्यवाद दिन चाहन्छु तपाईँको रगतको लागि। मेरो पाप तपाईँले क्षमा गर्नुभयो, अनन्तसम्म धर्मी र पवित्र बनाउनुभयो। Thank you Lord Jesus, amen. आउनुहोस्, हामी सबैले एकचोटि ग्रहण गर्नेछौँ। Thank you Lord. अब हामी प्रार्थना गर्छौँ, तपाईँले आफ्नो छोराछोरीलाई, तपाईँको प्रियजनहरूलाई, सन्तहरूलाई सुरक्षा गर्नुभएको छ। सबै कुराहरूबाट तपाईँले छुटकारा गर्नुभएको छ। यो महामारी कोरोना भाइरसबाट तपाईँले उहाँहरूलाई सुरक्षा गर्नुभएको छ। स्वर्गदूतहरूको सुरक्षा प्रत्येकको जीवनमा बोल्दछु। ख्रिस्ट तपाईँको रगतले प्रत्येकलाई सुरक्षाको घेरामा राख्दछु। उहाँहरूको प्रियजन, परिवार कसैलाई छुनेवाला छैन। अनि येशूको नाउँमा तपाईँले आफ्नो मुहार उहाँहरूलाई चम्काउनु हुनेछ। उहाँहरूको जीवनको कारणले गर्दाखेरि धेरै मानिस प्रभुमा आउनेछ। उहाँहरूको विश्वासको कारणले गर्दाखेरि प्रभु तपाईँलाई ग्रहण गर्नेछ। डरको आत्मा होइन, तर शान्तिको आत्माले उहाँहरूको जीवनलाई राज्य गरोस्। आबा धन्यवाद दिन चाहन्छु। सबै महिमा तपाईँलाई। अनि प्रार्थना गर्छौँ, धेरै समय भयो हामी यसरी अनलाइनबाट सेवकाई गरेको। तपाईँको मण्डलीलाई भेट्ने ठुलो उत्कट इच्छा छ। हाम्रो इच्छा तपाईँले पुरा गरिदिनुहोस्। महिमा तपाईँलाई। आमेन, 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 आमेन।